नमस्कार, कार्यक्रम हाम्रो स्वास्थ्यमा स्वागत छ। म गंगराज पण्डित। यो कार्यक्रम रेडियो बाजुरा 104 मेगाहर्जसँगै इन्टरनेट अनलाइन www.radiobajura.org मार्फत संसारभरिकै साथ सोमबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म र पुनः प्रसारण मंगलबार बिहान 6:30 देखि 7 बजेसम्म सुन्दै आउनु भएको छ। केअर नेपाल पीसविन पहुँच परियोजना र जिल्ला स्वास्थ्य कार्यालय बाजुराको सहयोगमा उत्पादन गरिएको रेडियो कार्यक्रम हो। मातृ तथा नवजात शिशु स्वास्थ्य सेवाको गुणस्तर तथा पहुँचमा वृद्धि गरी नवजात शिशु मृत्युदर घटाउने लक्ष्यका साथ विशेष गरी गर्भवती, सुत्केरी आमा र तिनका परिवारका जिम्मेवार सदस्यहरूलाई लक्षित गरी सञ्चालन गरिएको रेडियो कार्यक्रम हो। आजको भाग रेडियो कार्यक्रम हाम्रो स्वास्थ्यमा विशेष गरेर पीसविन पहुँच परियोजना जिल्लाका 24 गाविस र 1 नगरपालिकामा सञ्चालन भइरहेको छ। यो परियोजनाले विशेष गरेर गर्भवती महिला र तिनका घर परिवारसँग छलफल गर्ने गर्दछ। यसै सन्दर्भमा छतरा गाविसमा सञ्चालन गरेको 7 कार्यक्रम बारेमा त्यहाँका गर्भवती आमा, बच्चा र तिनका सासूहरूसँग छलफलका साथै कार्यक्रमको अन्तमा एउटा स्वास्थ्य सन्देश सम्बन्धी गीत सुनाउनेछौँ। कार्यक्रम अन्तसम्म सुनेर साथ दिनुहोला। छतरा गाविसमा पीसविन पहुँच परियोजना लागू भएपछि स्वास्थ्य आमा समूह गठन गरी गर्भवती महिलाको अवस्थाबारे जानकारी लिन त्यहाँका महिलाहरूको घरमा विभिन्न रङका टीकाहरू टाँस्ने गरेका छन्। गर्भवती भएपछि कम्तीमा 4 पटक स्वास्थ्य जाँच गर्नुपर्छ, समयमा आइरन चक्की खानुपर्छ भन्ने बारेमा त्यहाँका स्वास्थ्य आमा समूहहरूले सम्पूर्ण महिलाहरूलाई जानकारी गराएको छ। तर त्यो सबै महिलाहरूलाई भने यस बारेमा जानकारी नभएको अवस्था देखिन्छ। तर छतरा गाविसमा गठन गरेका स्वास्थ्य आमा समूह र स्वास्थ्य स्वयंसेविकाले यो अवस्था हाम्रो क्षेत्रमा कम रहेको पाइन्छ। स्वास्थ्यका विभिन्न इन्डिकेटर मध्ये केहीमा मात्र कमजोरी देखिए पनि राम्रै रहेको उनीहरूको भनाइ छ। समयमै गर्भ जाँच पनि गराएको छ। गर्भवती रहिसकेपछि विभिन्न रङका टीकाहरू टाँस्ने, यदि गर्भवती घरमा गराएमा एक प्रकारको टाँस्ने र गर्भवती स्वास्थ्य चौकीमा लिएर जाँच गराएको भए एक प्रकारको टीका टाँस्ने गरेका छन्। कार्यक्रमको सुरुमा भने छतरा गाविसमा सञ्चालन गरेको 7 विधिका बारेमा गर्भवती महिला, स्वास्थ्य स्वयंसेविका र तिनका घर परिवारका सदस्यहरूसँगको छलफल कार्यक्रमको सुनौ यो छलफल।
सबै जम्मा भएर अनि यहाँ आइसकेपछि अब जसले लेख्न सक्नुहुन्छ नि, पढ्न लेख्न सक्नुहुन्छ, उहाँहरूले चाहिँ अरूको सल्लाह अनुसार घर बनायौँ, सबै थियौँ त्यतिखेर। अनि घर बनाइसकेपछि अनि नम्बर हाल्ने काम गरियो, बाटोभन्दा माथि कति घर छ, तल कति घर छ भन्दा यहाँको भूगोलको हिसाबले घर बनाइसकेपछि अनि यो घरहरूमा कुन कुन घरमा गर्भवती दिदीबहिनीहरू हुनुहुन्छ भन्दा छुट्याउने काम गरियो सुरुको दिनमा चाहिँ फर्स्टमा। अनि छुट्याइसकेपछि अनि गर्भवती दिदीबहिनीहरूले आइरन चक्की खाँदाखेरि यस्तो टिका लगाउनुपर्छ, अनि घरमा सुत्केरी हुनेले यस्तो टिका लगाउनुपर्छ, अस्पतालमा गएर सुत्केरी हुनेले यस्तो रङको टिका लगाउनुपर्छ भनेर दीपक सर र हामी बिचमा आमा दिदीबहिनीहरू बिचमा छलफल भयो। अनि त्यो दिन चाहिँ टिका टाँस्न सुरुवात गरियो र यो बारेमा विस्तृत छलफल भयो। त्यो पछि चाहिँ उहाँ आए पनि स्वयंसेविका दिदीलाई खबर गरे पनि हाम्रो मासिक मिटिङ चाहिँ बस्दै गर्छ। अनि मिटिङको दिनमा अरू थप को को गर्भवती भयो तिनीहरूलाई यहाँ टिका टाँस्ने काम अनि चेक गराउन नियमित गएको छ कि छैन भन्ने सोधपुछ गर्ने काम भइरहेको छ।
अनि तपाईँहरू चाहिँ यो प्रत्येक महिनाको चाहिँ आफ्नो जुन बैठक हुन्छ नि स्वास्थ्य आमा समूहको, त्यो प्रत्येक महिनाको बैठकमा यो ल्याउनुहुन्छ?
हजुर हजुर, प्रत्येक महिनामा ल्याउँछौँ।
यसलाई चाहिँ अनि प्रत्येक महिना ल्याएर अपडेट पनि गर्नुहुन्छ होइन?
हजुर
जस्तै अब कसकोमा चाहिँ रातो टिका लाग्यो होइन, कसकोमा चाहिँ कालो लाग्यो, अथवा कालो लागेकोले फेरि आइरन खायो भने त्यसमा रातो लगाउने होला होइन, त्यो त सबै गर्नुहुन्छ होइन?
हजुर हजुर,
अनि ल अब अर्को दिदीले भनिदिनु, तपाईँले भनिदिनु ल, जस्तै यो गरेर तपाईँलाई के फाइदा भएको छ, तपाईँले यहाँबाट के सिक्नुभयो, तपाईँलाई के फाइदा भएको छ यो भएर?
आफूले जे बुझेछौ त्यही भनौँ न।
यो साथ जुन छ नि, तपाईँले यो नक्साङ्कन गर्नु भएको छ होइन, आफ्नो गाउँको, आफ्नो ठाउँको, आफ्नो टोलको, तपाईँलाई फाइदा के भएको छ यो भएर?
के
होइन, उहाँलाई थाहा छैन भने
बुझ्नु भएको छ त्यही भन्नु न।
तपाईँलाई जे थाहा छ नि
यो अरू केही थाहा नभए पनि ऊ त थाहा छ नि त। यो नक्सामा यो टिका लगाएपछि उहाँहरूले के के भन्नुभएको छ, स्वयंसेविकाले के के भन्यो, त्यो अध्यक्षले के भन्नुभएको त्यो त थाहा छ नि त। भर्खरै बच्चा भएको होइन, त्यो त थाहा छ नि। त्यो
चेक गराउन गए चारचोटि हो किन यसकै कारणले।
यसबाट चाहिँ के फाइदा भएको छ तपाईँले चाहिँ? जस्तै पहिला पहिला यो थिएन होइन, पहिला थिएन नि, यस्तो गर्नुहुन्न थियो होइन, अहिले के फरक पाउनु भएको छ त, के फाइदा भएको छ यो भएर?
यसैको बैठक बसेर बच्चा पाउन अस्पतालमा गएको हो कि बा पहिले थाहा थियो कि त्यो भन्नु पर्यो।
त्यसो भए यसो गरौँ, यो यसमा आफैले टिका टाँसेको को हुनुहुन्छ यहाँ?
मैले त
तपाईँले टाँस्नु भएको छ? तपाईँ आफैले के के थियो र तपाईँले के टाँस्नुभयो, पहिला के थियो, के के टिका टाँस्नु भएको छ तपाईँले? ल भन्नु।
मैले अब सबै टिका टाँसेको छु नि सर। यहाँ पहिला पहिला दुईटा बच्चा मैले घरमै पाएका हुन्, अनि तेस्रो बच्चा पाउँदाखेरि अब यो लागु भएको एक वर्ष जति भयो यहाँ सर आउनुभएको थियो। सबै महिलालाई सर हामीभन्दा पनि अब हामी थाहा पाएका हुनाले अनि अरू महिलालाई पनि केही जागरण आउला, केही ती महिला अगाडि बढ्नु होला भनेर जस्तै एउटी त्यहाँ माथिकी महिला दुई चारचोटि भन्दा स्वयंसेविका उहीँ दगुरेर घरमै पुग्नुभयो। त्यति हुँदा पनि आइरन चक्की पनि नखाने, त्यहाँ चेक गराउन पनि नजाने, अनि टिटी खोप पनि नलाउने, अब बच्चा स्वास्थ्यमा पाउनु त अर्कै छ सर, त्यहाँ नजाने। अनि त्यसो गर्दाखेरि अब यस्तो कार्यक्रम यहाँ ल्याइसकेपछि अब सबै महिलाले जस्तै एकचोटि यहाँ यो देखिसकेपछि अनि सबैका यहाँ टिका लगाएका छन्, मेरा किन लगाएन भन्ने अरू महिलालाई पनि सोच हुने भयो सर। अनि त्यसो भन्दा अब पहिलेका भन्दा अब धेरै महिलाहरू यहाँ आउँछन्, टिका पनि लगाउँछन्। अब महिला अलिक पहिलेका भन्दा धेरै सक्रिय पनि छन्, अनि अस्पतालमा पनि गइरहेकी छन्, चेक गराएको छ, आइरन चक्की पनि खाएको छ। धेरै जसो पहिलाका भन्दा अब आजभोलि महिलाले स्वास्थ्य चौकीमा बच्चा पनि पाएको छ।
र यो तपाईँहरूले जस्तै पहिला प्रयोग गर्नुहुन्न थियो यो होइन, अब अहिले प्रयोग गर्नु भएको छ, कति 8-10 महिना एक वर्ष हुन लाग्यो होइन, पहिला र अहिलेको फरक चाहिँ तपाईँहरूको आमा समूहको बैठकमा बस्दाखेरि यो प्रयोग हुँदा र नहुँदाको फरक चाहिँ के पाउनु भएको छ? जस्तै त्यो बैठक बस्ने सिलसिलामा, जस्तै बैठकमा हुने छलफल होइन, अब त्यहाँ बैठकका एजेन्डाहरू, तपाईँहरूको चाहिँ महिलाहरूको समस्या जति पनि छलफल गर्नुहुन्थ्यो, यो हुँदा र यो नहुँदामा के फरक पाउनु भएको छ?
सर पहिला यस्तो यो थिएन सर, यो पोस्टर त्यहाँ टाँसिँदैन थियो। अब महिला जम्मा गरेर सबै महिलाले 4 महिना पुग्ने बित्तिकै गर्भ चेक गराउने, आइरन चक्की खाने भनेर स्वयंसेविका दिदीले भन्नु त हुन्थ्यो, तर महिला मान्दैनथे। अनि यो भइसकेपछि अब सबैको टिका लगाइसकेपछि सबैले यहाँ राता हरिया लगाएका छन्, मेरा किन कालो टिका लाग्यो भनेर त्यो महिलालाई त्यो सोच पनि भएको छ धेरै जसो। अब मुखले भन्दा कोही महिलाले मान्दा पनि मानेन, त्यसैले अब यहीमा अलि अगाडि बढिरहेको छ पहिलेको भन्दा।
पहिलेको भन्दा अहिले चाहिँ महिलाहरू आउनुहुन्छ बैठकमा होइन, बैठकमा आउनुहुन्छ, आफै पनि टिका टाँस्न मन गर्नुहुन्छ होइन, मन गर्नुहुन्छ।
बित्तिकै गर्भवती भए पनि त मेरा गर्भ अब हन्नु पऱ्यो, मलाई यति महिना भइसक्यो यहाँ मेरा टिका लगाइदिनु, आजभोलि भनिहाल्छन्
भन्नुहुन्छ
भन्छन् सर। अब थाहा पाउने मान्छे आफै म यतिचोटि चेक गरेँ भनेर चाहिँ आइरन खाएको त्यो टिका आफै लगाउँछन्। अब यो टिकाको बारेमा थाहा नपाएका महिलाले चाहिँ कतिचोटि चेक गर्न गई भनेर मैले उसमा पनि रजिस्टरमा पनि राखिआउँछ सर उसलाई सोधेर। अनि त्यसपछि यतिपल्ट गई भने ऊ मैले आउने बित्तिकै यतिचोटि गई भनेर पछि त्यो टिका हामी आफै पनि टाँसिदिन्छौँ। अब थाहा पाउने मान्छे यतिचोटि गएँ, मलाई यस्तो टिका चाहियो, मेरो घरमा यो टिका टाँस्छु भनेर आफै पनि टाँस्छन् सर।
ल त्यसो भए अब एउटा कुरो सोध्छु म तपाईँहरूलाई, अलिकति गाह्रो कुरो ल। टिका यहाँ रातो, कालो, हरियो अनि त्यो खैरो होइन, त्यसपछि चाहिँ दुईटा खैरो, एउटा खैरो, पहेँलो होइन, त्यसपछि चाहिँ चारतिर चार कुने भएको छ होइन। तपाईँहरू सबैजनालाई के हुँदाखेरि कस्तो खालको टिका टाँसिन्छ भन्ने याद छ? सबैलाई याद छ कि छैन? ल
कोही पढिगया यहाँ छुटिएको छ नि सर, अब खसिएको छ नि।
तर यो पनि बुझ्नुपर्छ है, किनभने अब रातो टिका कुनमा टाँस्ने, कालो टिका कुनमा टाँस्ने भन्ने कुराहरू चाहिँ थाहा हुनुपर्छ। तपाईँहरू कतिजनालाई थाहा छ भन्नु त? कसलाई थाहा छ?
स्वास्थ्यमा बच्चा पाएको घरमा रातो टिका टाँस्ने हो, त्यति थाहा भएको छ।
रातो टिका गर्भवतीको घर छुट्याउने भयो, हरियो टिका भनेको घर त्यो होइन, हरियो स्वास्थ्य संस्थामा गएर बच्चा पाएको चाहिँ हरियो भयो, घरैमा बच्चा पाएको चाहिँ कालो भयो। अनि नियमित गर्भ जाँच गरिराखेको र आइरन चक्की टिका भयो, अनि चेक गरिराखेको छ भने रातो लाम्चो आकारको टिका भयो।
खाएको
त्यो त भयो कि म्याडमले त अलि तपाईँले थाहा पाइराख्नु भएको छ। जस्तो तपाईँले यो टिका के हो भनेर सबै आउँछ, कुन कुन महिनामा गर्भजाँच गर्ने के के सबै थाहा छ तपाईँलाई। जस्तो यो रातो टिका भनेको के हो भन्नुहोस् त तपाईँ।
रातो टिका सर पहिले 4 महिना गर्भमा जात चढेको।
गर्भवती भयो थाहा पायो भने के लाउने त?
रातो टिका।
रातो टिका। अनि यो खैरो किन लाउने?
आइरन।
आइरन। त्यसपछि गएर त्यो हरियो छ नि, यो निलो, निलो के लाउने? निलो टिका लगाएपछि अब के हुने भयो? त्यो निलो टिका लगाए त्यहाँ हेरेर हुँदैन। त्यो निलो टिका लगाएपछि के थाहा हुन्छ? त्यसो भए नहेरेर भन्नुहोस् त, कालो टिका लगाए के हुन्छ?
घरमा कालो टिका किन लगाएछ?
कालो टिका किन लगायो तपाईँ?
घरमा सुत्केरी।
घरमा सुत्केरी भएपछि कालो। अनि तपाईँ गर्भजाँच कतिचोटि गराउनु भयो भन्नुहोस् त?
मैले 4चोटि गराएको।
चारचोटि। कहिले कहिले?
चारचोटि गर्यो।
पहिलो 4 महिनामा, त्यसपछि 8 महिनामा, त्यसपछि 9 महिना।
4 महिना, 6 महिना, 8 महिना, 9
तपाईँ मानौ कि 6 महिनामा नगएर 7 महिनामा तपाईँ जानुभयो भने म अस्पतालमा गर्भ चेक हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुन्छ।
हुँदैन।
होइन, तपाईँको उनीहरूले चाहिँ ल यो महिनामा पनि आउनुभयो भनेर गर्भ चेक गर्छन् कि अघिल्लो महिना गरिसके अब पर्दैन भन्छन्?
गर्छन्।
के हुन्छ?
गर्छन्।
गर्छन्।
अनि तपाईँ महिला स्वयंसेविका हुनुहुन्छ नि, यो कुरा यो नक्सा गरेको, यो नम्बरिङ गरेको छ, यो इन्डिकेटरहरू छन् नि, जस्तै रातो भनेको गर्भवती महिलाको घर हो भन्ने खालका यी कुराहरू जो छन् नि, ती तपाईँहरू यो महिला स्वयंसेविका र आमा समूहको लागि मात्रै थाहा छ कि तपाईँको टोलमा रहेका अरू महिलाहरूलाई पनि जानकारी गराइराख्नु भएको छ?
हजुर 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 सर, अब जानकारी सबलाई गराएका छौँ। बैठकमा आउने महिलालाई धेरै जानकारी होला, नआउनेलाई कम होला। नक्सा बनाउँदा दिन मात्रै आएका थियौँ आधा महिला, आधा अब यहाँभित्र अब हाम्रो लक्ष्य बनेको सर कोही धेरै धेरैजना महिला आउँदैन। यहाँभित्र चाहिँ कस्तो बनाउने गरे, गर्भवती महिला, भर्खरकी सुत्केरी महिला, अब कोही कोही कसैकै सासूहरू पनि आएका हुन्छन्। खास बढी थाहा तिनीहरूलाई मात्रै हुन्छ। अब सायद सबलाई अब यो हजुर
त्यही त तपाईँहरूको कर्तव्य भनेको जस्तै उहाँलाई थाहा हुन्छ, उहाँको अर्को देउरानी जेठानी अरू हुन्छन् नि, उनीहरूलाई पनि जानकारी गर्दै जानुपर्ने हो कि।
सबलाई थाहा हुन्छ सर, सबलाई थाहा, जानकारी सबलाई गरिएको छ सर।
थाहा पाएको कुरा त अरूलाई पनि भन्नु पऱ्यो नि त।
हो सर,
अहिले उहाँ सासू हुनुहुन्छ, बुहारीलाई सिकाउनुहुन्छ हो, ती बुहारी भोलि सासू हुन्छन्, त्यसो भए बुहारीलाई त फेरि सिकाउनु पऱ्यो नि।
हजुर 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 बुहारीलाई सिकाउँछन्। हो सर,
हाम्मा को आउँदा यो गाईको यहाँ इब्बी गयो अलि नजाउँ भने यो थाहा पाउनु पर्ने जानकारी रहेछ यो।
हो, त्यो कुराहरू सबैलाई छलफल गर्नै पर्छ। तपाईँ घरको अर्कोलाई भन्नु भएन, तपाईँकी के अरे देउरानीलाई जेठानीलाई भन्नु भएन भनेपछि त तपाईँमा मात्रै सीमित रह्यो नि त्यो कुरा।
ऊ थाहा पाउन्न। हजुर
त्यसैले यहाँ सिकेका कुराहरू या तपाईँलाई थाहा भएका कुराहरू अरूलाई पनि भन्दै जानु पर्छ, तब मात्रै पो सबैले स्वास्थ्य सेवाका बारेमा थाहा पाउँछ, नभए तपाईँको
सर, अरूलाई पनि भन्दा छौँ सर, कसैका सासू श्रीमान ससुरा पनि कहिलेकाहीँ हामी बोलाएका हुन्छौँ सर बैठकमा, आउनु चाहिँ आएका हुन्छन्,
आउनुहुन्छ।
पराई बुझेको नै सासू त अघि आइसी उनी बिस्नारी आउनै पर्ने थियो।
आउँछन् सर, आउँछन् बाइक।
अब सासूले तैँले ऊ जाने तैँले अरे तपाईँ सासूले
गर्भवती त हुन्छन् त।
हो, त्यही भएर यहाँ सुन्नुहोस्, यो जुन टिका भनिएको छ नि, यहाँ सुन्नुहोस् है, यो जुन
नसुनेको गयो नि त।
हजुर
टिकाको कुरा गरेको छ नि, टिकाको कुरो के हो भन्दाखेरि चाहिँ एउटा सङ्केत मात्रै हो होइन।
हजुर सङ्केत मात्रै हो।
यसबाट चाहिँ हामीले चाहेको के हो भन्दाखेरि सबै गर्भवती महिलाले चाहिँ नियमित 4 पटक, कम्तीमा पनि 4 पटक गर्भजाँच गर्नुपर्छ तोकेकै महिनामा होइन। र चाहिँ स्वास्थ्य संस्थामै सुत्केरी गराउनुपर्छ, आइरन खानुपर्छ, टिटी लाउनुपर्छ होइन। त्यसपछि चाहिँ बच्चा जन्मिसके पछाडि 3 पटक चाहिँ प्रसुति जाँच गराउनुपर्छ, त्यसपछि भिटामिन ए खानुपर्छ होइन। यो सबै चाहिँ सेवाको पहुँच बढाउनुपर्छ भनेर यति धेरै दुःख गरे हो होइन। किनभने यो भएपछि के भयो त भन्दाखेरि चाहिँ गर्भवती महिलाको घर जस्तै रातो चाहिँ गोलो रातो चिन्हले गर्भवती महिलाको घर भनेर यहाँ थाहा भइसकेपछि के हुन्छ त, स्वयंसेविका दिदीले यसो पल्टाउनुहुन्छ, कहाँ कुन घरमा गर्भवती छ भनेपछि यो घर ठ्याक्कै थाहा पाउनुहुन्छ, तपाईँहरूलाई पनि थाहा हुन्छ। किनभने को को गर्भवती छ भन्ने त यो हेरेपछि त कसको घर कहाँ छ भन्ने पनि थाहा हुने भयो नि त होइन। त्यसपछि कुनै केही समस्या आयो भने त यसो पल्टाउनु, ल यसको घरमा यो यहाँ यो छ, यहाँ यस्तो समस्या छ भनेपछि त्यहाँ परिचालन पनि गर्न सक्यो मान्छे होइन।
हजुर
त्यसको लागि चाहिँ यसको उद्देश्य भनेको चाहिँ सङ्केत मात्र हो, तपाईँको हरियो रातोले केही पनि फरक पार्दैन होइन। त्यो भएर सेवाको पहुँच बढाउने, सेवा लिन जाने, तपाईँको चाहिँ पुरुषलाई पनि यो कुरा भन्नु पर्यो होइन, आफ्नो श्रीमानलाई भन्नु पर्यो। त्यहाँ त अब कालो, यहाँ हेर्नुहोस्, घरैमा सुत्केरी गरायो भने कालो टिका टाँसिन्छ त्यहाँ होइन। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ ल कालो भनेको त नराम्रो सङ्केत हो, यहाँ राख्नुको कारण के हो भने नराम्रो सङ्केत यहाँ टाँसिन्छ। मैले घरमा सुत्केरी गरायो भने त्यही भएर म स्वास्थ्य संस्था जानुपर्छ, स्वास्थ्य संस्था गयो भने दुईवटा हरियो टिका टाँसिन्छ, हरियो भनेको राम्रो हो भन्ने चाहिँ एउटा सङ्केतबाट चाहिँ सेवाको पहुँच कसरी बढाउने भनेर सोच्या हो होइन।
हजुर हजुर
त्यो भएर चाहिँ यो टिकाको प्रयोग चाहिँ हामीले त्यसरी गर्न खोज्या हो।
हजुर
यो टिका चाहिँ सजिलो छ हेर्नु, मैले पनि बिर्सिसकेको थिएँ, अहिले हेरेर बुझेँ। गर्भवती महिलाको घरको लागि गोलो रातो टिका होइन, प्रथम पटक गर्भजाँच गरेकोलाई 4 कुने टिका, त्यसपछि 4 पटक गर्भजाँच गरेकोलाई लाम्चो टिका, त्यसपछि आइरन खाने गर्भवतीको लागि खैरो टिका, आइरन नखाने लाउनै परेन, खाइ नलागेको गर्भवती छ र कुनै त्यो खैरो टिका लगाएको छैन भने उसले आइरन खाएको छैन होइन।
हजुर चार कुने टिका सर, लान्छ खैरो टिका हो सर, त्यसले खाएन खाएन भने खाएन भयो सर।
त्यसपछि कालो टिकाले घरैमा सुत्केरी गराएको जानकारी गराउँछ।
हजुर। अनि त्यो
स्वास्थ्य संस्थामै सुत्केरी गराएको दुईटा हरियो टिका र परिवार नियोजनको स्थायी विधि अपनाउनको लागि चाहिँ पहेँलो टिका।
हजुर पहेँलो टिका।
भनेपछि अब एकजना महिला गर्भवती भएको छ भने उसको घरमा के के टिका टाँसिनु पर्यो त? गर्भवती भएको टिका टाँसिनु पर्यो होइन, त्यसपछि चाहिँ चौथो महिनामा छ भने उसले प्रथम पटक गर्भजाँच गरेको टाँसिनु पर्यो, त्यसपछि ऊ चाहिँ अब तपाईँको आइरनको टाँसिनु पर्यो, अनि त्यसपछि ऊ चाहिँ अब बच्चा जन्मिने बेला हो चार पटक गर्भजाँच गरेको छैन र टिका टाँसेको छैन भने त स्वयंसेविका दिदीलाई थाहा हुने भयो, ल यहाँ त ओहो टिका टाँसिया रहेन रहेछ, उसको त 9 महिना भइसक्यो भनेपछि तपाईँले त्यो महिलालाई बोलाउनुहुन्छ, जा भन्नुहुन्छ होइन, यसले पनि उहाँलाई सहयोग गर्यो भनेपछि यो टिकाको प्रयोगको चाहिँ यो कारणले गर्दाखेरि चाहिँ टिकाको प्रयोग गरे होइन, तपाईँले त्यसरी बुझ्नुपर्छ टिकालाई।
हजुर। आइरन खाएको छैटौँ महिनाको। हजुर हजुर हजुर
र अब मैले चाहिँ अब खास गरिकन महिला स्वास्थ्य स्वयंसेविका गोमा दिदीलाई मैले सोध्न चाहेँ होइन, यो साथ विधि प्रयोग गरेर तपाईँ आफूमा आफूले काम गर्दाखेरि आमा समूहको चाहिँ प्रत्येक बैठकमा चाहिँ तपाईँको मुख्य भूमिका हुन्छ होइन, तपाईँलाई चाहिँ के फरक पाउनु भएको छ?
हजुर हजुर हजुर।
यो काम गरेर गाह्रो भएको छ अथवा चाहिँ फाइदा भएको छ, बेफाइदा भएको छ? पहिला र अहिलेको तुलनामा तपाईँ व्यक्तिगत हिसाबमा के फरक पाउनु भएको छ?
सर मैले पहिलेको भन्दा चाहिँ अहिले धेरै सजिलो भएको महसुस गरेँ सर। अहिले सजिलो पनि एकदम सजिलो छ मलाई।
हजुर
अब पहिला चाहिँ बैठकमा बोलाउने सर, फिलिप चार्ट त्यो ल्याएर अब माइनेटिङ गर्ने जति भने पनि नमान्ने थिएँ सर। अब कसैले गर्भवती को घरमा छ भने सर अब त्यो घरमा छ भन्न चाहिँ अलि अप्ठ्यारो हुन्छ, यति नम्बर घरमा छ यहाँ नजिक छ भन्न चाहिँ मलाई कि घरै गएर देखाउनु पर्थ्यो सर। अहिले चाहिँ अब यो पुरै 8 नम्बरको हाम्रो नक्साको रहेछ छ सर। यसमा चाहिँ अब घरहरू पनि सबका घर 8 नम्बरको पुरै वडाको घरधुरी बनाएका छन् नक्सामा सर। अनि घर नम्बर पनि हालिएको छ।
हजुर।
अब चाहिँ कति नम्बर घरमा गर्भवती महिला भई भनेर चाहिँ अब त्यो घरमा टिका टाँसेर सजिलो हुने भयो सर। त्यो घरमा टिका टाँसेर चाहिँ यो घरमा गर्भवती छ यति नम्बरमा छ भन्न चाहिँ सजिलो हुने भयो सर। अनि त्यसपछि अब मासिक बैठकमा चाहिँ यो साथ विधि सुरु गरेपछि सर अब यो नक्सा ल्याएर चाहिँ हामी बैठक यसरी सञ्चालन गर्छौँ सर। त्यति बेला चाहिँ गर्भवती महिला को घरमा गर्भवती छ भने पहिलो रातो टिकाले सङ्केत गरिहाल्छ। त्यसपछि त्यो गर्भवती महिला 3 महिना पुरा भएर चौथो महिना लागेपछि पहिलोपटक स्वास्थ्यमा जाँच गर्न गई कि गइन, त्यसले आइरन खायो कि खाएन भन्ने पनि सजिलो हुन्छ सर। अनि त्यसपछि पछिल्लो बैठकमा अब पहिलोचोटि गई 6 महिनामा त्यो महिला गई कि गइन भनेर पनि अनि त्यो नक्सा ल्याएपछि त्यो महिलालाई बोलाएपछि ए म गएन किन गएन होला, मेरो अर्को टिका टाँसिने थियो, मैले गल्ती गरेको थिएँ भने उसलाई महसुस हुने भयो सर। अनि तेस्रो पटकको पनि त्यसै पछिल्लो बैठकमा अब 8 महिनामा गएपछि अर्को टिका टाँसिने भयो, 9 महिनामा गए अर्को टाँसियो सर। अनि त्यसरी चाहिँ सजिलो हुने भयो। उसको बच्चा पाउने बेला भएपछि अब लौ तेरो यति टिका तैँले 4 पटक नियमित जाँच गरेको छै, आइरन खाएको छै, अब तैँले बच्चा पाउनु चाहिँ स्वास्थ्यमा जानुपर्छ भनी आउँछौँ सर। अनि पछिल्लो बैठकमा उसले बच्चा पाउने समयमा स्वास्थ्यमा गइकन बच्चा पायो किन बच्चा पाएको छ भनेपछि अब हामीले चाहिँ यो दुईवटा हरियो टिका टाँस्ने हो सर। अब स्वास्थ्यमा उसले बच्चा पाएन, घरमै पायो भने चाहिँ उसको कालो टिका टाँस्ने भयो। त कालोमा पढिस् यति रहेछ, यति भन्दा पनि मानिन, त किन गइन थिएँ, हेर तेरो घरमा कालो टिका टाँसियो भनेर चाहिँ उसलाई हामी भन्ने हो सर।
तपाईँलाई काम गर्न सजिलो भएको छ, म स्वयंसेविकाको कर्तव्य निभाइरहेको छु, मेरो जे काम गर्नुपर्ने थियो त्यो काम गर्नको लागि चाहिँ मलाई मद्दत पुगेको छ भन्ने तपाईँलाई लागेको छ होइन?
सजिलो भएको छ सर। हजुर हो सर।
भनेपछि तपाईँले भन्न खोज्नुभएको टिकाको कारणले जस्तै अब टिका टाँसेर मात्रै पनि भएन होइन, जस्तै अब रातो टिका टाँस्यो त गर्भवती भइस् तेरोमा रातो टाँसियो, तैँले 4 पटक चाहिँ गर्भजाँच गरिस् तेरोमा चाहिँ लाम्चो टाँसियो पनि भनियो होइन, र यसको महत्त्व पनि भन्नु पर्यो होइन, तपाईँले त्यो महत्त्व पनि भन्नुहुन्छ।
हजुर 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 महत्त्व हजुर
किन यसको यो कारण भनेको त अब 4 पटक गर्भजाँच गर्न गयो कि गएन भनेर टिका पनि टाँस्यो र 4 पटक गर्भजाँच जानुको महत्त्व के हो भनेर पनि तपाईँले छलफल गर्नुहुन्छ होइन, यसका खतराका लक्षण के हो, गयो भने चाहिँ के फाइदा हुन्छ, गएन भने के बेफाइदा हुन्छ भनेर पनि तपाईँलाई छलफल गर्न चाहिँ यो साथ विधिले सहयोग गरेको छ होइन, त्यही भन्न खोज्नुभयो।
हजुर गर्छौँ सर बैठक। हजुर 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 त्यो भनिहाल्छ। हजुर। अनि आइरन चक्कीको पनि सर अब नियमित जाँच गर्न नगए त कि मैले आनेर चाहिँ दोहोऱ्याएर घरमा दिनुपर्छ सर, होइन भने स्वास्थ्यमा नगए आइरनबाट पनि वञ्चित हुने सर।
हजुर।
अब एउटा गर्भवती महिलाले एउटा गर्भ रहेदेखि सुत्केरी भएको 45 दिनसम्म 225वटा आइरन उनले खानैपर्छ सर। अनि त्यसरी नखाँदाखेरि चाहिँ तिनी आइरनबाट पनि वञ्चित हुनेमै। अनि गर्भवती महिलालाई अब रक्त अल्पता पनि हुने भयो सर। अनि त्यही भएर चाहिँ अब यसले चाहिँ त यही महिनामा जाए यसो गरे भनेर यो नक्साले हामीलाई सजिलो भएको छ सर। आजभोलि धेरै गएकी पनि छन्।
भनेपछि आइरन खाने महिलाहरूको दर पनि बढ्या छ, गर्भजाँच गराउने महिलाहरूको पनि दर बढ्या छ होइन, प्रथम पटक 4 पटक गराउने पनि बढ्या छ।
हजुर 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 गरे बढ हजुर
तपाईँ मलाई एउटा कुरा के भनिदिनु भने प्रथम पटक गर्भजाँच गरेको महिला सबैजना 4 पटक गर्भजाँच गर्न गरेका छन्?
हजुर
गएका छन्?
सर गएका छन्।
सबैजना?
सर गएका छन्। पहिला चाहिँ हजुर, पहिला चाहिँ जाँदैन थिए सर, आजभोलि चाहिँ यो सात विधि लागू भएदेखि चाहिँ गएका छन् सर, जान्छन् सर।
तपाईँको आफ्नो वडा 8 नम्बर वडाको सबैजना गएका छन् होइन?
हजुर।
ल ठिक छ, यो विधिले चाहिँ त्यो प्रभाव पारेको छ होइन।
हजुर
अर्को कुरा, अब यो बाटोमा पहिरो छ नि, बाटोको यो त यहाँ ठुलो पहिरो छ, अब असार साउन भदौमा त पहिरोले ठुलै असर पार्छ होइन।
हजुर हजुर हजुर।
अब त्यो पहिरो समस्या भएको छ कि छैन?
यो त सर धेरै समस्या छ सर।
होइन, मैले भन्नु खोजेको पहिरो त भूगोलको हिसाबले एउटा बाढी पहिरो त जहिले पनि समस्या हुन्छ होइन, तर हामीलाई सेवा लिन पहिरो मात्रै समस्या भइदिएको छ कि अथवा चाहिँ पहिरोको बावजुद पनि अहिले सेवा लिने चाहिँ बढिया छ?
हो सर। हजुर हजुर सर। अब पहिरो भए पनि सेवा लिन त जसरी पनि जान्छन् सर, सेवा लिन त जानै पर्यो। अब पहिरो त अब धेकिँदै सर, अब के गर्ने, त्यति भए छैन सर।
पहिरो गर्दा जति हुन्थ्यो त्यति चाहिँ भएको छैन भनौँ न। व्यथा लाग्यो हुन्छ, आपत हुन्छ, मान्छे उतिखेर आवश्यक भएका नपाइएर पनि घरैमा पाएका छन् नि कति मान्छेले।
हजुर। अब जसो कि बर्सातको बेला छ सर, अब रातिमा कसैलाई व्यथा लाग्यो भने ठुलो पानी आएपछि सर माथिबाट ढुङ्गा आया हुन्छ सर, खोला आया हुन्छ, अनि त्यसो भएर पनि हामीलाई चाहिँ उ भया हुन्छ सर, समस्या भया हुन्छ।
यो कसले बनाएको रे? यो कसले बनाएको हेर्नुहोस्, यो नक्सा तपाईँ भन्नु, यो कसले बनाएको?
यो हामी सबै महिलाहरूले र उहाँ सर दिपकनाथ सर।
दिपकनाथले बनाएको तपाईँले बनाउनु?
हजुर, हामी सबै आमा समूह लालीगुराँस।
किन बनाउनु?
यो गर्भ चेक सुत्केरी र यो गर्नको लागि।
मैले पटक पटक यो बनाएको छु, यस्तो किन गर्नुहुन्छ भन्नुहुन्छ कि तपाईँहरू आफूले चाहिँ हामीले यो बनाएका छौँ, यस्तो यो विषयमा छलफल गरौँ भन्नुहुन्छ?
छलफल गरौँ
भन्नुहुन्छ आफै?
हजुर।
उहाँहरूले चाहिँ एकचोटि बनाउनु भयो, त्यसपछि उहाँहरूको केही हुँदैन। यो तपाईँले मेरो भन्ने लागेको छ कि उहाँ दिपकनाथजीहरूले बनाउनु भयो?
आमा समूह सबैको।
सबैको भन्ने हुन्छ, सबैलाई त्यही छ, हाम्रो भन्ने छ कि छैन?
सरको के हो, सरले कागज लिएर आउनुभयो त्यति हो सरको त। त्यो उपयोगिता त हामीले हो नि त बुझ्ने सरले के गर्नु,
हामी महिलाको चेतना जगाइदियो,
त्यही भनेको मैले, तपाईँहरूले अरूका लागि हो भन्ने त लागेको छैन।
प्रयोग भनेकै हाम्रो हो नि सरले त बाटो देखाउनु।
छैन।
जस्तो यो टिका लाउनु भएको छ नि त, टिका लगाएपछि लाज मान्ने चलन कति छ? मेरा घर टिका लाग्यो भनेपछि त्यस्तो हुन्छ कि हुँदैन?
हुँदैन सर, त्यस्तो छँदै छैन। अब त्यस्तो छैन सर, कालो टिका लगाएपछि सर लाज मान्ने सर।
कालो टिका लाग्यो कालो घरमै बच्चा पाएपछि कालो टिका लगाएपछि त लाज मान्ने।
कालो टिका लगाएपछि अब सबै घरमै बच्चा पाए अब कालो टिका छ नि त सर त्यहाँ। अब फलानीको घरमा कालो टिका लगायो भन्छ नि सबै महिलाहरू भन्छ नि त, अब म किन स्वास्थ्य चौकीमा गएन होला भन्ने उसमा सोच
उहिले लाज लागेको
त्यो पनि सर उहाँहरूको त केही गल्ती छैन। अब राति व्यथा लागेपछि हाम्रो टाढा हुँदछ सर, त्यसैले अब घर दूरी पनि
जान खोजेर पनि उसले अप्ठ्यारो भइरहेको
त्यो ठिक छ। अब तपाईँलाई यो गर्भवती छ भन्ने थाहा पाएँ होइन, अनि घरमा तपाईँलाई दही दुध खुवाउने, पौष्टिक आहारको कुरा खाने गर्छन् कि केही भए खाऊ नभए चाहिँ के हुन्छ?
त्यो त घरमा त भइहाल्छ सर, खानेकुरा
नडाँटिका जे छ।
यही ठाउँको चलन त कस्तो छ सर, अनि सुत्केरी भएपछि पनि सर अब जसको जसो मेरो घरमा म सुत्केरी भएँ सर, मेरो घरमा गाई भैँसी छैन, मेरो घरमा गाई भैँसी नभए पनि सर गाउँलेले एकम दिन पालो पारेर प्रत्येक दिन दिने चलन छ सर।
दिन्छ नि
दही दुध मही जे पनि खान्छ सर, सुत्केरी महिलाले यहाँ खान्छ
भनेको जसको घरमा दुनु छैन अरूले दिन्छ,
अरूले पनि दिन्छन् सर। हजुर, त्यसरी पनि खाने चलन छ सर यहाँ सोध्नु 8 नम्बर।
अनि सुत्केरी भइसकेपछि भित्र बस्नुहुन्छ कि बाहिर बस्नुहुन्छ?
भित्रै, सुत्ने कोठा। सुत्ने कोठा।
सुत्ने कोठा बस्नुहुन्छ। पाँडा अथवा तल गोठो छाउमन्ने हुन्छ कि केही छैन।
छैन? त्यसो छँदै छैन, छैन।
अनि दही दुध सुत्केरी भइसकेपछि खान्छ नि खाँदैन?
खान्छन्, खान्छन् खान्छन्, सबैलाई सोध्नु न।
जे छ भन्नु,
त्यस्तो नखाने भन्ने छँदै छैन, पहिलाकै चलन
छँदै
बाहिर भएपछि मात्र एकदम क्लियर हुँदछ यहाँ, तर सुत्केरी बच्चा पाइसकेपछि दही खाऊ, दुध खाऊ, मही खाऊ, उसको इच्छा अनुसार जे पनि खान पाए। मही
दिन्छन्, क्या इच्छा
खाने।
अनि त्यो के कुबत बार्ने कतिको गर्नुहुन्छ?
नत्र दुधै हो।
बार्दैन सर।
कुपत भन्ने के हो के, मेरो यत्रो बच्चा छ, मलाई थाहै छैन कुपतको नाम के हो।
कोही बार्दैन उपचारको लागि लिने भए।
कोही बार्दैन
अरू केही तपाईँहरूलाई त्यस्तो लागेको छ यो बाहेक यस्तो गरिदिए हुन्थ्यो भन्ने केही लागेको छ तपाईँलाई? यो त दियो होइन, अब यसमा अरू यस्तो गऱ्यो भनेपछि यस्तो हामीलाई अझ फाइदा हुने थियो भन्ने केही छ?
फाइदा त हामीलाई सर एकै कुरा थियो, हाम्रो कमजोरी छ।
भन्नु न त। त्यो के भन्नु न?
अस्पताल भए हुन्थ्यो त
बाटो हिँड्न सक्दैन, यहीँनिर हुनुपर्ने थियो भन्ने हामीलाई त्यत्रै छ, अरू
घर हुन पायो भन्ने
स्वास्थ्य संस्थाको यही घर, गाउँघर
गाउँघर आजभोलि त हामी लिउली भन्ने हाम्रो छ।
होइन, गाउँघर क्लिनिक कतिको बस्छ यहाँ?
बारेमा चाहिँ अब पहिलो चाहिँ
तपाईँ त टाठो मान्छे हुनु, तपाईँ थाहा हुन्छ। तपाईँ अरू मैले के मेरो भनाइ कि गाउँघर क्लिनिक अब तपाईँलाई त 4 पटक जाँच गर्ने यो महिना जाँच गर्ने भन्ने त थाहा भइहाल्छ। अरू थाहा नहुने महिलाले भने कि जस्तो तपाईँलाई के थाहा छ गाउँघर क्लिनिक यहाँ चल्छ कि चल्दैन?
चल्छ सर।
के गाउँघर क्लिनिक चलिरहेछ?
चल्छ सर।
कहिले कहिले चल्छ भन्नुहोस् त?
सधैँ 7 गते आउँदा को अर्को
महिनाको 7 गते महिनाको सधैँ।
डाक्टर अथवा यहाँ को को आउँछ?
मासिक आउने।
मासिक आउँछन् सर,
को को आउँछन् ती यहाँ?
3 जना सर आउँछन् सर।
अनि गर्भवती जाँचका लागि पनि त्यो दिन यहीँ गर्दै भनेपछि मान्छन् कि मान्दैन?
नाइ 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 नाइ, स्वास्थ्यमा।
यहाँ त्यसो हुँदैन सर, परिवार स्वास्थ्यमा आउनु भन्छन्।
हो, तपाईँले एउटा घर दिइकन यहाँ औजारको विषयमा अरूलाई सहयोग गरिकन कसैले हामीले घर दिएर पनि यहाँ राखौँ भन्ने छ कि अब जिल्ला स्वास्थ्य कार्यालयले अरूले बनाइदिनुपर्छ भन्ने लाग्छ?
यहाँ त्यस्तो घर छैन भन्छन् सर। अब त्यही भन्दा वहाँबाट अब जिल्लाबाट यहीँ मागौँ र यहीँ बनाइ मागौँ बनाइ छियो हाम्रो माग।
यहाँ तपाईँहरू चाहिँ आवश्यक परे घर दिन तयार हुनुहुन्छ कि हुनुहुन्न?
घर अब त्यस्तो बनाएको छैन सर, अब त्यो खालि।
भनेको त्यस्तो सबै सुविधायुक्त घर छैन हाम्रो।
यो छलफल कार्यक्रमसँगै आजको कार्यक्रमको भने अन्तमा आइपुगेका छौँ। आजलाई कार्यक्रम हाम्रो स्वास्थ्य यति नै। कार्यक्रमको बारे थप सुझाव, सल्लाह र प्रतिक्रिया पठाउनुहुन्छ भने त्यसको लागि हाम्रो ठेगाना हो रेडियो बाजुरा 104 मेगाहज, Martadi Bajura. Telephone number 097541072 वा 097541206 अथवा तपाईँ इमेल इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने पनि हामीलाई इमेल मार्फत पनि तपाईँको सुझाव पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो इमेल ठेगाना हो info@radiobajura.org र radiobajura104@gmail.com। अन्तमा कार्यक्रम सुनेर साथ दिनुभयो तपाई सबैलाई धन्यवाद। साथै कार्यक्रम उत्पादनमा सहयोग गर्ने Danish radio, care Denmark, care Nepal, पिस्पिन पहुँच परियोजना र जिल्ला स्वास्थ्य कार्यालय बाजुरालाई धेरै धेरै धन्यवाद दिँदै अहिलेसम्म कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मी साथीहरूलाई पनि धन्यवाद दिँदै अर्को हप्ताको सोमबार पुनः स्वास्थ्य सम्बन्धी नयाँ विषयवस्तुका साथ तपाई हाम्रो भेट हुने नै छ। तबसम्मका लागि यो स्वास्थ्य सन्देशमूलक गीतसँगै म गंगराज पनि बिदा हुन्छु। नमस्कार, शुभ साता।